हेलो गाइजहरू, गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को ब्लगमा। अनि सो गाइजहरू होइन, मलाई आशा छ यहाँ सबैजना एकदम फिट एन्ड फाइनै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू म पनि एकदम के अरे आरामै छु। अनि साथीहरू आरामका साथसाथै होइन के भन्दाखेरि एकदम व्यस्त त पनि छु। अनि साथीहरू आज चाहिँ विशेष गरी के त भन्दाखेरि होइन, असोज 3 गते अनि हरेक वर्षको असोज 3 गते चाहिँ के हो त भन्दाखेरि साथीहरू होइन संविधान दिवस मनाइने गरिन्छ नि त साथीहरू। अनि आज चाहिँ विशेष गरी संविधान दिवस पनि भएकोले गर्दाखेरि साथीहरू हाम्रो मेरो विद्यालय पनि होइन अहिले छुट्टी छ नि त गाइजहरू। अनि सो गाइजहरू अब आज चाहिँ त्यही भएर हल्का काम पनि थोरै खुलिएको छ। अनि के अरे साथीहरू, अस्ति मैले योभन्दा अगाडिको भ्लगमा यहाँलाई थोरै देखाएको थिएँ नि साथीहरू, जुन एउटा मैले चाहिँ सिमल हाम्रो घरको सिमल चाहिँ बेच्न थाल्यो भनेर। अनि सो गाइजहरू अघि बिहान चाहिँ मैले आफैले लगेर गएँ अनि 60 केजी लिएर गएको थिएँ गाइजहरू। अनि अब त्यसैको यो के अरे डाँख्लाहरू बोटहरू छ। अनि अब यो बोटहरू खेत त खाली गर्नु पऱ्यो गाइजहरू। अनि अब त्यसको लागि चाहिँ के गर्दाखेरि होइन, अनि यसलाई अब निकाल्नु पनि पऱ्यो साथीहरू। अनि यो यसको सिमलको चाहिँ खनिसकेपछि यो चाहिँ गाह्रो के साथीहरू, यो घाँडो। अनि यसलाई चाहिँ अब यो चाहिँ दाउराको लागि पनि हुन्छ साथीहरू। अनि अब यसरी खुर्केपछि होइन यो सबै बोक्रा खुर्केर सुकाउनुपर्छ साथीहरू। अनि दाउरा हुन्छ, यो चाहिँ एकदम राम्रो। अनि त्यही भएर साथीहरू अहिले चाहिँ म अब खुर्किन आज एकछिन खुर्किनु छ साथीहरू। अनि अब भरे फेरि अरू निस्केपछि त थुप्रै हुन्छ साथीहरू, झ्याउ हुन्छ। त्यही भएर अब भ्याएको भ्याएको बेला यसलाई चाहिँ तासेर सुकाइहाल्नुपर्छ। अनि अब कम्ता काम गर्छ यसले। अब फेरि साथीहरू हाम्रोमा चाहिँ के हाम्रो मेरो घरमा चाहिँ एकदम धेरै दाउराको आवश्यकता पर्छ नि त साथीहरू होइन। अब बिहानदेखि बेलुकासम्म अनि आगो फुकिराख्नुपर्छ। अब बिहान उठ्यो भैँसीको खोली अनि सुँगुरको चारो, रक्सी जाँड भन्नु साथीहरू, दाउरा त यति धेरै हुन्छ अनि किन्नु पनि पर्छ। त्यही भएर साथीहरू यसले पनि धेरै सपोर्ट गर्छ क्या। अब यसले यसरी केलाई राखेपछि सुकेपछि यसले पनि धेरै सपोर्ट गर्छ साथीहरू। 1-2 महिना सपोर्ट चाहिँ मजाले गर्छ है। अब 1-2 महिना सपोर्ट गर्नु भनेको पनि धेरै ठुलो कुरो हो नि त होइन साथीहरू। ल त गाइजहरू अब हेर्दै गर्नु होला होइन। अनि अब भिडियो मात्र बनाएर बस्नु भएन, अब यो झन्डै लड्यो। अनि ल त साथीहरू हेर्दै गर्नु होला। अहिले चाहिँ गाइजहरू होइन अब खाजा खाने बेला भयो। अनि अब सो होइन अब त्यस्तै छ साथीहरू जिन्दगी, अब खायो पचायो होइन बस्यो। अनि अब नखाइ पनि नहुने होइन, अब नखाइ पनि सकिँदैन जिन्दगी चलाउन। अनि सो अहिले चाहिँ म खाजाको लागि चाहिँ होइन यहाँ करेन्ट नुडल्स लिएर आएको छु गाइजहरू एउटा। अनि यो चाहिँ के अरे 1 लिटर ड्यू। मेरो चाहिँ फेभरेट कोल्ड ड्रिङ्क्सहरूमा चाहिँ ड्यू मनपर्छ, स्प्राइट पनि त्यति मन पर्दैन। अनि अझ त्यो के अरे ब्ल्याक खालको कोक त्यो पनि मलाई खासै मन पर्दैन। अनि नुडल्सहरू पनि खासै त मन पर्दैन अब, र पनि हाम्रा घरकाहरूले खाने अरे भनेर साथीहरू अब ल्याएको। मेरो फेभरेट चाहिँ कोल्ड ड्रिङ्क्स हो साथीहरू। कस्तो दामी देखेको गाइजहरू, आमामामा। अहिले गाइजहरू म चाहिँ अहिले कहाँ छु भन्दाखेरि टक्कै होइन अब सिमलको गाडीमा आएको छु साथीहरू। अब के भन्दाखेरि घाँस त काट्नै पऱ्यो गाइजहरू होइन। अनि आज चाहिँ मौसमले एकदम साथ दिइरहेको छ साथीहरू होइन। पानी पनि आज चाहिँ रोकिएको छ अनि घाम चाहिँ हल्का लागिरहेको छ साथीहरू, यस्तो होइन। अनि अब घाम नभने साथीहरू एकदम आजभोलि चाहिँ म एकदम धेरै बिजी भएको छु क्या साथीहरू, एकदम धेरै काम थपिएको छ। किनभने अहिले चाहिँ मेरो नयाँ बिजनेस स्टार्ट भएको छ नि त साथीहरू। नयाँ बिजनेस के हो भन्दाखेरि साथीहरू अब फाइनली हामीले के भन्दाखेरि अब होइन यो जुन मेरो घर छेउको यो सिमलहरू चाहिँ लगभग अगाडि नै के भनौँ साथीहरू यो अगुवा नै निकाल्ने भनेको। अनि सो गाइजहरू अब यसलाई चाहिँ मैले लगभग पोहोर त लगभग के के अरे भदौभरि त साथीहरू मैले घर नजिकको सिमलहरू त सबै बेचिसकेको थिएँ। यसपालि चाहिँ अलिक लेट भयो। अनि गाइजहरू अब त्यही भएर आजदेखि चाहिँ आफैले बोक्ने स्टार्ट गरिरहेको छु। अस्ति दुईचोटि चाहिँ होइन एउटा मान्छेलाई दिएको साथीहरू, न के अरे त्यो मान्छे आएर सुरुमा एकचोटि लग्यो 60 केजी, अनि पछाडि फेरि 35 केजी लाँदा साथीहरू ठगेर आएन क्या साथीहरू। अनि आज जेसुकै होस् भनेर अनि आफूले बोक्न थालेँ गाइजहरू। अनि ठिकै छ अब। अनि आजदेखि चाहिँ मैले एकचोटि चाहिँ लिएर गएँ साथीहरू। अनि अब फेरि तलबाट चाहिँ के भनिरहेको छ भने कि बेलुका ल्याइदिनु कि बिहान ल्याइदिनु भनिरहेको छ साथीहरू। त्यही भएर आजदेखि चाहिँ अनि काम एउटा थपिरहेको छ साथीहरू। अनि अब के अरे बेलुकै खनिराखेर बिहानै कति 4 बजीतिर पुऱ्याउनु पर्ने हुन्छ होइन। सो अनि काम अब त्यस्तै छ साथीहरू, भ्याइ नभ्याइ हुन्छ होइन। अनि धन्न स्कुल लागेको छैन र मात्र साथीहरू, नत्र त गाह्रो हुन्छ स्कुलबाट आउँदा आउँदै। आजभोलि त फेरि दिन एकदम छोटो छ नि त साथीहरू। अनि आउँदा आउँदै त्यस्तै हुन्छ गाइजहरू। अनि सो अहिले चाहिँ म अब घाम पनि एकदम धेरै छ, अनि पहरा चाहिँ काट्नुपर्ने थियो, तर पनि अब यहाँ शीतल भएकोले गर्दाखेरि साथीहरू यो शीतल शीतलतिर चाहिँ घाँस काट्दै गर्नुपर्छ होइन। अनि घाँस काटिसकेर साथीहरू अब त्यस्तै छ, भैँसी खरिदिने बेला भइहाल्छ। अनि त्यस पछाडि दुध दिएर फेरि पुऱ्याउनु पर्ने हुन्छ नि। अनि साथीहरू आज फाइनल चाहिँ सिमल खन्नुपर्ने छ। त्यसपछि साथीहरू हेर्दै गर्नुहोला। अब चाहिँ म घाँस काट्छु। ओ ओ बहुत गर्मी भयो हो, बहुत गर्मी गाइजहरू। फाइनली गाइजहरू मैले चाहिँ होइन घाँसको भारी पुऱ्याइसकेँ। अनि किनभने अब यो डोको पनि एकदम धेरै फाटिरहेछ साथीहरू, आधी आधी यति नै फाटिरहेछ पल्लोपट्टि। अनि त्यही भएर अब यहाँ होइन सदाको जस्तै घाँस चाहिँ पुरा झुसिनै चाहिँ जाँदैन, किनभने पछाडिपट्टि यति छैन नि त गाइजहरू होइन। अनि अब यहाँ यति काट्नु छ। अनि अब आँगन सफा गर्नु छ साथीहरू। आँगनमा नि यति धेरै ज्यारो छ कि अब त्यही ज्यारोलाई सर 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 काट्नु छ साथीहरू, त्यहाँबाट नि घाँस निस्किन्छ। अनि अहिले चाहिँ अब म घरतिर लागेँ है। अनि कि गाइजहरू यहाँ चाहिँ आज चाहिँ हाम्रो के अरे यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि त्यो झन्डा छ। अनि झन्डाको त्यहाँबाट हाम्रो मन्दिर चाहिँ होइन दियो कलश राख्ने ठाउँ चाहिँ भत्किएको छ। अनि अब त्यो मन्दिर चाहिँ केटाहरूलाई बनाउन लगाइरहेको छु। अनि भिडियो बनाउन चाहिँ उनीहरूले अब मान्दै छैन नि त साथीहरू। अनि त्यही भएर अब ढुक्केर अनि बनाउँदैछु साथीहरू, हेर्दै गर्नु होला।
यसले त्यसले हुँदैन, यसले हान्नु यता। धेरै कस्तै हाल्नु।
भयो
कहिलेन मैले गरेको मान्छेहरूलाई काम लाग्यो त, त्यो पनि क्यामेराको।
केटाहरूले जानेन नि त, त्यो अलिकति छड्के हान्नु पर्थ्यो नि त, कि त्यहीँबाट हान्नु आँटेको हो?
कुन चाहिँ यतिको कान ठोक्नु आँटेको?
त्यसलाई साइड साइडमा हान्नुपर्छ क्या।
कुनलाई चाहिँ
यसलाई चाहिँ
मैले भन्न जानेको नजानेको यो यस्तो साइड साइड हान्नुपर्छ कि, यस्तो छड्के छड्के बनाएर के होला।
काट्नु, यसलाई काटेर चाहिँ ग्याप गर्नु भनेको। अनि फेरि त्यस्तै
काटेर भन्दा नि यो चाहिँ कस्तो कस्तो खालको हुन्छ नि यस्तो, मलाई नै भन्न आएन हौ फेरि।
कस्तो यस्तो होइन।
त्यस्तो त्यो बन्द गर्न त नखोज्यो दाइ, पनि त्यो ढक्दा पनि मुद्दा पनि नखोज्यो।
फाइनली गाइजहरू म चाहिँ होइन रातिको भात खाँदैछु नि त गाइजहरू। अनि अब आथा किलो टोको फेरि।
भ्लग बनाउँदैছি।
अनि फेरि यहाँ कामको चटारो छ क्या गाइजहरू, एकदम चटारो छ। अनि अब खाना खाँदैछु होइन। अब अहिले मकै पिसेर मिलबाट आएको, दुध पनि पुऱ्याएर आएको। अनि साथीहरू अहिले कति झमक्कै हुन आँटिसक्यो। अनि अब सिमल तरुल खन्नु पर्ने छ साथीहरू कतिखेर होइन। अनि यस्तै छ साथीहरू, गाह्रो छ जिन्दगानीमा।
बाबा, यो भात तिमीले उखालेर जाने,
हो रात पऱ्यो नि केटा।
थोरै मात्रै उखाल्नु ल, थोरै मात्रै उखाल्नु ल, धेरै
बिहान उखाल्यो भने त भ्याउँदैन नि, अहिले पनि बिहान उखालेको कति 7 बजी 7:30तिर मात्रै पुग्यो।
अब धेरै उखाल्ने। बाबा, सिम्पल कति भयो?
है गाह्रो छ गाइजहरू, म खाना खान्छु ल, अनि त्यसपछि सिमलबारी लान्छु। बारी सबै कुहिएर नि ए देखियो त अँध्यारोको काम के कि क्या हो, अँध्यारोमा झट्टी हाने जस्तै यो यत्रो यत्रो कुहिएको छ नि, यो होइन हौ।
पुग्छ पनि होला नि।
ल पर्मिस।
भाँचिन्छ त, मैले के गर्नु हो, के कलिलो भएर क्या यो सबै। ए लास्टमा त त्यो त के अरे अँध्यारोमा वस्तुहरूको आँखामा यस्तो लगाइदिए जस्तो टस टिलिलिली टल्किन्छ नि, त्यस्तै मेरो नि आँखा टल्किराखेको होला। पुग्छ कि भयो होला हौ, अब त धेरै हुन्छ। ल त खै यता देखाउ, म देखाइदिन्छु ल। कि मै काटिदिउँ? के साह्रो डराएको बाफ्रे।
काट्ने कहाँ छ खै? खै हौ काट्ने?
ओह त्यहाँ छ, यहाँ। ओह गाइजहरू लु हेर्नुहोस् मैले के गर्नु र, आधी साह्रो कुहिएर योभन्दा पछाडि अझै पछाडि गरेको भए त गाइजहरू एउटै बेच्न नपाइने रहेछ।
पिरा खै पो?
फल्न चाहिँ फलेकै हो कि, तर एकदम के भन्छ गाइजहरू कुहिएर नि आधी साह्रो त्यस्तो मकमक गनाइरहेछ कि।
ए सुँगुरको गेडा
ल हेर्नु त गाइजहरू यत्रो यत्रो सिमलहरू छ है, सबै कुहिएर यो हेर्नु न, जुन आस लाग्दो फलहरू चाहिँ सबै
पानीले बिगारेको के।
त्यो ठुलो कुहिएको हो। आम्मामामामा हेर्नु त गाइजहरू जुन आस लाग्दो चाहिँ कुहिएर। गाइजहरू के गर्नु होइन, अब जिन्दगी चलाउन एकदम गाह्रै छ। अनि अब म चाहिँ होइन के अरे अब कामले गर्दाखेरि साथीहरू, काम गर्दै गर्दै जाँदाखेरि साथीहरू अहिले साँझको कति बज्यो, 8 बज्न आँट्यो होला कि 7 बज्यो होला साथीहरू, 7:30 भयो होला। अनि अहिले चाहिँ म बारीमै छु। अनि आजदेखि चाहिँ मेरो नयाँ बिजनेस छ साथीहरू होइन, यो चाहिँ सिमल तरुल अनि होइन। अनि अब यो भोलि बिहानै 4 बजी नै यहाँबाट चाहिँ म डाइरेक्ट दमकको नयाँ सब्जी बजारमा लाँदैछु साथीहरू। यो चाहिँ होइन त्यहाँ चाहिँ मेरो ठेक्का छ नि त गाइजहरू, अनि सर लगो, अनि लगेर चाहिँ त्यहाँ हाम्रो ठेकदारहरूलाई चाहिँ खनाइदिइराखेर आउनुपर्छ। अनि गाइजहरू अनि पैसा थापेर आउनुपर्छ गाइजहरू। यस्तो छ यत्रो यत्रो के गर्नु साथीहरू है, मेरो मेहनत चाहिँ त्यसै खेर गयो क्या, आधी जस्तो चाहिँ कुहिएर गयो होइन साथीहरू, अनि आधी जस्तो चाहिँ आएको छ। अब ठिकै छ साथीहरू, के गर्नु, आफ्नो परिश्रमको फल भनेको जति आउँछ त्यति नै खानु पर्यो जस्तो छ साथीहरू। आधा अझै कुहिएर गए पनि आधी उधी चाहिँ बचेको छ साथीहरू, यसैमा चित्त बुझाउनु पर्यो। यसपालि धेरै पानी पनि पर्यो नि त साथीहरू, अब पानी परेकोले गर्दाखेरि चाहिँ साथीहरू धेरै विनाश पनि भयो। अनि ठिकै छ। अनि अब सोचे जस्तो हुन्न जीवन भने जस्तै गाइजहरू, फाइनली गाइजहरू। अनि जाँदा जाँदै चाहिँ यहाँहरूलाई देखाउन चाहन्छु फेरि पनि। अनि मेरो आँखा त पुरा टिल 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 बल्दै होला। पहिला यति गरौँ कि एकैचोटि लगाइदिउँ जस्तो भइरहेछ साथीहरू। अनि सो गाइजहरू होइन, अनि अब यहाँ भारी ल्याउँदैछु, लोड गर्दैछु। अब यसलाई चाहिँ घरको आँगनमा लगेर राख्नुपर्ने हुन्छ। अनि बिहानै भारी लोड गरेर लानुपर्ने हुन्छ नि त गाइजहरू। अब यहाँबाट चाहिँ बोकेर लानु चाहिँ गाह्रो छ, के गर्नु र।
बिहानको जति भइसकेछ त हौ यो त होइन, एकछिन नमार्नु। मलाई देखेँ अनुहार। ल त गाइजहरू, म चाहिँ भारी लोड गरेर अब लागेँ होइन। अनि सो आजको मेरो भ्लग चाहिँ यहाँसम्म चाहिँ यति नै सो गरेँ अब।